साथीहरू नमस्ते, म नारायण कार्की र अहिले मैले यो नमस्ते झरनाको दोस्रो भाग लिएर आएको छु र सिमसुवा नमस्ते झरना प्रवेशद्वार भनेर हामी अगाडि बोर्ड देखिरहेछौँ। यो बोर्ड भएर चाहिँ हामीले भित्र इन्ट्री गर्ने हो। जस्ट हामी अहिले टाढा टाढाबाट आएको गाडीहरूलाई पार्किङ गर्ने ठाउँहरू बनाइएको छ यहाँनिर वरिपरि, जो हामीले पनि पार्किङ गरेका छौँ र अरूले पनि गरिरहेका छन्। यो त्यो ठाउँ हो। र गाइज अब हामीहरू वरिपरि देखिरहेको छौँ, यस्तो रमाइलो सिनहरू छ, यस्तो रमाइलो सिनहरू छ त वर्णन गरेर साध्यै छैन। चारैतिर हरियाली छ। र अहिले हामी नमस्ते झरना भएकोतिर अर्थात् खोलातिर हामी अगाडि बढ्दैछौँ। कोही आउने आइराखेका छन् त्यहाँ खोला पुगेर, अब जाने ग्रुपहरू जाँदैछ, धमाधम गइरहेका छन्, कोही जाने छन् कोही आउने छन् र यस्तै छ। तर वरिपरि हरियाली छ। हरियाली देख्दाखेरि आँखाको ज्योति पनि भन्छन् हरियालीलाई। र यो हरियाली हेर्न स्वास्थ्यको लागि फाइदा पनि छ, आँखाको लागि धेरै फाइदा छ। र यो पहाडमा धेरै हरियाली देख्न पाइन्छ, चारैतिर हरियाली मात्रै देख्न पाइन्छ। यो नै यहाँको सुन्दर विशेषता हो। धन्यवाद। हाम्रो टिमहरू चाहिँ
खोलिसकेँ यहीँ।
गाइज हाम्रो टिमहरू चाहिँ एकदम अगाडि बढिरहेछ झरनातिर।
हजुर चाहिँ के हजुर चाहिँ पछाडि परिरहेको हुन्छ।
यो सानो गाइज पनि यहाँ बटारिँदैछ, यो सानो गाइज,
सानो गाई।
सानो गाइज। ओहो हो हो, रमाइलो रमाइलो, एकदम धेरै रमाइलो, धेरै रमाइलो। ओ झरना त देखियो यहाँबाट, झरना चाहिँ देखियो, तर पानी ठुलो जस्तो छ त झरनामा। सिमसुवा नमस्ते झरना प्रवेशद्वार भनेर त्यहाँ लेखिएको छ। त्यो प्रवेशद्वारबाट हामी प्रवेश गरेर माथि झरनासम्म पुग्न सकिन्छ। अलिकति त हिँड्नै पर्छ, नहिँडेर त हुँदैन। र पेटीद्वारा हामीले हिँड्दाखेरि सजिलो हुन्छ। पारी खोला, यहाँ तल खोला छ, खोलादेखि माथि झरना देखियो अहिले अलिकति लास्टमा। अलि पानीको बहाव बढी छ कि क्या हो गाइज। अब हामीहरू धमाधम झरनातिर अगाडि बढ्दैछौँ। यो कच्ची बाटो तैपनि रेलिङ शुद्ध बनाइएको छ, किनभने मान्छेहरू नलडुन् भनेर अलिक व्यवस्थित गरेको अवस्था रहेछ। र त्यही बाटोबाट हामीहरू अल्टिमेटली अगाडि बढ्दैछौँ।
म त हाल्नु त किन्न भनेर नि हिजो फोन घुमाएको टिमतिर।
ल के गर्ने, यस्तै छ। ओह्रालो झर्दा त अस्ति पाथिभराबाट ओह्रालो झर्दाखेरिको याद अहिले मलाई आइरहेको छ। एकदम खुट्टा खाँदिएर चोपट्ट भएको अवस्था थियो र अहिले पनि हल्का ओह्रालो झर्दा त्यस्तै त्यस्तै पो हुने हो कि जस्तो अवस्था लाग्ने अवस्था। अब गाइज यो माथि त भिड पो रहेछ, यो पुरा पहिरो गएको अवस्था रहेछ यहाँनिर। अब धेरै ठुलो बर्सात भएमा यहाँ अझै पहिरो बढ्ने खतरा देखिन्छ। जे होस् अहिले त ठिकै होला भन्ने मलाई लागेको छ मेरो विचारमा।
आउने बोक्नु पर्यो अरे। सानीले त बोक्नु परिहाल्यो होइन, मैले पनि बोक्नु पऱ्यो।
ओहो, इवा होटल एन्ड खाजा घर, यहाँनिर होटलहरूको पनि व्यवस्था छ।
लेक लागेर हैरान हुन्छ, लेक लागेर।
नमस्ते झरना होटलको पनि व्यवस्था छ यहाँनिर।
खाएर म
अब आउने जाने मानिसहरूलाई, पाहुनाहरूलाई स्वागतको निम्ति चट्टसँगले खाजा घरको व्यवस्था भयो भने खाजा खानेहरूको लागि सुविधा, नखानेको लागि पनि रमिता हेर्ने सुविधा भन्ने मलाई लागेछ।
अल्टिमेट हामीहरू अब खोलाको छेउमा आइपुगेको छौँ, झरनाको छेउमा। जस्ट भ्लगिङ गर्दै गर्दै। र यहाँनिर दोकानहरू छन्, यतातिर डल्ले खोर्सानीहरू केहरू राखेको छ यो दोकानीमा। अब त्यहाँदेखि यतातिर तरकारीहरू केहरू राखेको छ चिन दोकानीमा।
खै यता हामीलाई पनि
यतातिर लु नानीहरू यता हेर त, लु अलिकति देखिएको छ है, लु नुबा धेरै धेरै राम्रो लागेको छ चिन दोकानीमा।
हाई
ल चाहिँ हामीले टिकट एन्ट्री गरेर मात्रै जान पाउने व्यवस्था यो भाइले भन्यो है, अनि हामीले त्यही अनुसार गरेको छौँ।
पानी पाइन्छ अरे,
खाने पानी र पिउने पानी चाहिँ पाइन्छ, अरू पाइँदैन।
ओहो लु खाने पानी र पिउने पानी चाहिँ पाउँछ। अनि झरनाबाट झरेको पानी पनि खाँदा हुन्छ होला नि त, हो न?
हुन्छ गाइस, हुन्छ, मलाई दिनु न।
हुन्छ। लु ल नि त, ल गाइज, ल ओहो गाइजहरू ल, आमामामा झोला झोला त एक्स्ट्रा छ नि त फेरि गाइजको। आमामामा
ओ परे डेन्जर बाटो छ हौ यहाँबाट त। हाई गर त।
डेन्जर बाटो छ, डेन्जर बाटो।
बाटो अलिक डेन्जर भए पनि हिँड्न सजिलो छ।
सजिलो छ त,
ल
बाबु बिस्तारै हिँड ल।
सजिलो छ त। के दिन्छु?
यसरी हिँडिहाल्छ नि भाइ त नि, लड्छस् है।
पानी नि आयो।
बाबु यहाँ पानी नचलाऊ है।
यहाँ त पानी बगिरहेको छ है अलिकति। लास्टमा अब पुल आएको छ गाइस।
यहाँ पर्खी, यहाँ पर्खी, यहाँ पर्खी।
यहाँ पुल चाहिँ खोलाको लागि बनाइएको हो, पारी तर्नका लागि। यो पुल हामीले तरेर पारी जानुपर्ने अवस्था। ल हिँड भाइ हिँड। ओहो ल गजब छ गजब छ। ल अन्तिममा खोला पनि आइसक्यो। यहाँबाट हेर्दाखेरि रमाइलो देखिन्छ हामीले खोला।
बगिन्छ नि त भन्छु न,
ओहो अब यो चाहिँ खोला पऱ्यो अल्टिमेटली।
बगिन्छ भन्छु न।
त्यो झरना तल झरेर यो अन्तिममा यो खोला बन्छ। अनि यो पुल पारी तरेपछि हामी पारी जान सक्छौँ।
टावर भएछ यो त।
हजुर हजुर। अनि योबाट उकालो गएर फेरि हामी लास्टमा झरना जानुपर्ने हुन्छ। यो पुल क्रस गरेर पनि उकालो जानुपर्ने अवस्था। हाम्रो टिमहरू आउँदैछन्। रमाइलो रमाइलो सिन छ। हाम्रो टिम आइसकेका छैनन्। अब हामी एकछिन उकालो लाग्छौँ।
हामी चाहिँ जाँदै हो गाइस भन्छ न।
हजुर गाइज, अब हामी पनि उकालो लाग्दैछौँ गाइज।
सजिलो क्यामेरा बोकेर हिँड्नुहुन्छ।
हाम्रो नाति पनि उकालो लाग्दैछ गाइज। ओहो
तिनीहरू पुग्छ कति माथि हो, पानी पऱ्यो त।
यो त पाथिबाट चढाइको याद पो आयो
माथि
गाइज। हाम्रो टिमहरू खोइ कहाँ आउँदैछ, अगाडि नै छ।
ए बुझ्यो बुझ्यो।
ओहो अब पानी पर्न थाल्यो, ओढ्ने सोड्ने छैन। अब पानीले Guys, अब पानीले भिजाउने भयो गाइज।
Hello guys, vlog.
अब रड्डी हुने भयो नि त गाइज,
पानीले भिजाउने हो गाइस, त्यही हान्दैन हो नि त नि।
त्यही त रड्डी हुने भयो नि त गाइज। अब एक्स्ट्रा रड्डी हुने भयो के। बडा गजब छ। उकालो गाह्रो गाह्रै हुन्छ। यो चाहिँ शाखा खोला भएको हुनाले अलि सानो सानो पानी देखिन्छ।
हात धुन्छु क्या
पानीमा छ एकदम कञ्चन पानी हुन्छ यो, यसमा कुनै कीटाणुहरू हुँदैन, पिउन योग्य पानी हो।
हिँडिसकेन।
ओके आमा आमामा गाइज, उकालो चढ्न भनेपछि त स्या स्या भएर चोपटै हुने रहेछ गाइज। मुस्किल पो हुन्छ क्या हो। हामी आइपुग्न जस्ट आँट्यो, अब धेरै छैन।
Hello guys, channel to my welcome.
Guys अब welcome welcome.
Channel to my welcome.
अब जस्ट हामी नजिकै सब्सक्राइबहरू गरिदिनु पऱ्यो, सेयर कमेन्टहरू सब गरिदिनु पऱ्यो गाइज।
अङ्कललाई चाहिँ सब्सक्राइब गरिदिनु।
ओके, मेरो नाम बखकला जनखाना मसाका काजी घटेर, अलि लामो छ क्या गाइज। आमामामा, उता माथिदेखि पहिरो तलसम्म झरेको छ खोलासम्म। अनि यतापट्टि नुहाउन धमाधम छ साथीभाइहरूको यो साइडमा चाहिँ। अब हामी त्यो साइडमै जाँदैछौँ। अल्टिमेटली तल यस्ता कोही नुहाइरहेछन् भने यता अगाडि कोही नुहाइरहेका छन्।
माथि गएको कि तल?
पानी धमिलो छ। हो नि त नानी, thank you. अब अल्टिमेट गाइज यहाँहरू गर्लहरू कसरी रमाइरहेको है, आमामा हो। यता गाइजहरू है, युट्युबमा हाल्नुपर्ने।
Vlogger Munal. Hello oh guys, hello hello,
Hello guys, hello guys, thank you thank you.
What's up, what's up?
Waterfalls एकदम दामी देखियो है यहाँ।
कस्तो दामी भ्यू आयो नि त अङ्कल।
कस्तो दामी भ्यू आयो वाटरफल्सको है।
है त नि हो।
आमामा, नमस्ते झरना वाटरफल्स, वाटर फलिङ्सहरू एकदम गजबले भइरहेछ। ओके, आमामा, त्यहाँ त अँगालो देखेको छ। हो, आमामा, क्या गर्ल्स दामी भयो है। ओके, उकालो चढ्न त गाह्रो हुन्छ नि त ब्रो गाइज, के गर्ने, आमा धेरै गाह्रो, तर सबैजना चढ्दैछौँ। वाटर भर्खरै भर्खरै आइपुगेर।
बाबा त म नुहाउन ठिकै भन्दै हुनुहुन्थ्यो, आउनु बल्ल बल्ल ल्याएको।
म त नुहाउँछु भनेको,
बलियो एकदमै।
म त नुहाउने भनेको, शीतल हुन्छ नि शीतल।
नुहाउने हामी पनि
जाडो हुन्छ।
ल,
लु त मिनालाई उहाँहरू अनि कहीँ जाँदैन।
तर साथीहरू, यहाँनिर झरनाको आवाजले गर्दाखेरि बोलेको साउन्डहरू सुनिँदैन, एकदम कम सुनिन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ अहिले यो पार्टमा चाहिँ भोकल न्यारेसन गरेको छु। यसले गर्दाखेरि मैले बोलेको कुराहरू स्पष्ट क्लियर सुनिन्छ र त्यो जुन नेचुरल छ त्यो नेचुरल चाहिँ ठाउँ ठाउँमा मैले छोडेको छु। जो त्यहाँको आवाज कस्तो हुन्छ भनेर हामीले सुन्नु पर्दाखेरि त्यो हामीलाई चाहिन्छ। त्यसैले नेचुरल भनेको नेचुरल हो।
नेचुरल रिसोर्सेसहरूलाई हामीले पुरा मेटाउन पनि सकिँदैन, त्यसैले कुनै पार्टमा हामीले चाहिँ भोइस न्यारेसन गरेका छौँ र गर्नुपर्छ, किनभने के बोलेको हो भन्ने कुरो यो ठाउँमा चाहिँ क्लियर सुनिँदैन। धन्यवाद। अरू ठिक छ। नमस्ते झरना भनेको चाहिँ यो है। अब वाटर फल्स भइरहेको छ माथिदेखि तल, हामी भिडियो सुटिङ गर्दैछौँ धमाधमसँगले। यहाँ धेरै मानिसहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ वरिपरि। यता पुलतिर पनि धेरैजना हुनुहुन्छ, यतातिर पनि, यतातिर पनि, अनि यतातिर पनि, चारैतिर मानिसहरू हुनुहुन्छ। अनि यता त्यो साइडतिर वाटरफल्स भइरहेछ र एकदम दामी देखिएको छ। अल्टिमेट गाइड हेर्न यत्रो यत्रो भएको। सबैजना वाटरफल्सको पानीको बाफमा यहाँसम्म सबैजना बुढी माउ पनि दुईटा आमा। आमामामा हो, वाटरफल्सको सामने हामी भिडियो धमाधम छ।
भिडियो खिच्न धमाधुम छ, रमाइलो छ, झरनामा आएका छौँ।
कति हो नि त आमामामा, सबैजनाहरू यसरी। अन्तिममा त वाटरफल्स मुनि नुहाउन आँट्यो नि त यार। अब त यो त नुहाउने हो नि त यहाँ। ओहो हो, यो पानीको बेग यो हो नि त तरिका हो नेपालमा। आमामामा, यो गजब अर्कै छ फेरि। साथीहरू, यो मेरो गोप्रो हिरो 10 चाहिँ पुरा वाटरप्रुफ 10 मिटर अर्थात् 10 फिट, 10 मिटर या 30 फिटसम्म गहिराइमा हामी जान सक्छौँ यो क्यामेरा बोकेर। यसमा पानी पस्दैन, वाटरप्रुफ भनेको छ 10 मिटर यानि कि 30 फिटसम्मको गहिराइमा। त्यसैले मैले पानीभित्र राखेर पनि हेरेँ, यसमा पानी पसेन, त्यस कारणले वाटरप्रुफ नै रहेछ। मजा आयो। ल अल्टिमेट गाइड, हाम्रा केटीहरू, हाम्रा बुढी माउहरू यहाँ नुहाउन धमाधुम रहेछ।
ल हो,
मैले त नुहाएर आइसकेँ। उता तल त्यो हाम्रा केटी चिसो छ, त्यो अघिको गर्मी कहाँ पुग्यो कहाँ पुग्यो, पानी पौडी खेलेर।
चिसो पानी छ बारा हो र? यस्तो त घर छेउमा हुनुपर्ने नि।
यहाँ केटाकेटीहरू पानी छिपी कार्यक्रम या पानी छिपी खेलेर मजा लिइरहेका छन्, पानी छेपेर एक अर्कालाई। ल अल्टिमेट गाइज, अब हामीहरू रिटर्न भयौँ। अब नमस्ते झरनामा अवलोकन गरी अनि नुहाई धुवाई स्नान गरी त्यस पछाडि हामी अहिले रिटर्न हुँदाखेरि अहिले मजाले घामसाम लागेको छ। अघि आउँदा पानी परिरहेको थियो हल्का सिमसिम सिमसिम भने अहिले झलमल्ल मजाले घाम लागेको अवस्था छ। त्यसैले गर्दा मजाले उग्रेको पारिपारि देख्न सकिने अवस्था छ, धेरै राम्रो देखियो। साथीभाइहरू टन्न आउँदैछन्। अब झरना नुहाउनका लागि, झरनाको दर्शन गर्नका निम्ति उकालो चढेरै भए पनि टन्न आइराखेको अवस्था। साथीहरू, अब यो फेरि पुलमा आइपुग्यौँ। यो जुन मेन खोलाको पुल हो, बाटोमा पर्छ यो। अब यहाँसम्म आइसक्यौँ, यहाँदेखि तल खोला छ।
खतरा।
कुन ब्लग हो हजुरको?
अब
कुन ब्लग हो?
यो पूर्वी नेपाल भिडियो पोइन्ट भन्ने छ युट्युब च्यानल।
हामी पनि आउँछु होला।
कृपया फोहोर मैला नफालिदिनु होला, झरना व्यवस्थापन समिति। ल ठिक छ, कसले फालेको छ र यहाँ?
या यहाँ मान्छेहरूले छ नि अब के भन्नु, गाह्रो छ नि नेपालमा।
त्यो त हो।
नेपालमा त गाह्रो।
अन्तिममा यो सस्पेन्सन ब्रिज हो, तर त्यस्तो सस्पेन्सन पनि भएको छैन, छोटो भएर होला। यदि यही पुल लामो हुन्थ्यो भने एकदमै सस्पेन्सन हुन्थ्यो। हो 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 हो, एक्सिडेन्ट हुन्छ है यसरी आउने र जानेको बिचमा है। अब फेरि हल्का उकालो आएको अवस्था, यहाँ हल्का उकालो चढाइ छ, चिप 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 पानी बगेको छ यहाँ यसरी। पहिला यो सस्पेन्सन ब्रिज यहाँ बनाएर पारिपारि गर्ने अवस्था त थियो, तर पछि यो पहिरो गएको हुनाले यो ब्रिजलाई नै ध्वस्त बनाइदिएकोले अब यो वैकल्पिक बाटो यहाँ बनाएर आवत जावत गर्ने ठाउँ बनाइएको रहेछ। यी यहाँबाट यो पानी कहाँबाट आयो भन्दा यसको मुहान चाहिँ यहाँ छ है साथीहरू, यो मुहान हो, यो एकदम यहाँबाट पलाएको छ यो। र यो पानी बग्दै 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 यो उँधो झरिरहेको छ, तल झरेको अवस्था। यो यहाँ है यसको मुहान, यता फेरि छैन, यता सिम्पल माटो मात्रै छ। यो माथिदेखि पहिरो झरेर आएर यो ब्रिजलाई पनि भत्काएको अवस्था छ। त्यसैले यो अल्टरनेटिभ बाटो खोलिएको छ यहाँ, र यही बाटोबाट हामी आवत जावत गर्दैछौँ। मैले पनि केही सामानहरू लिएँ, करेला भयो अनि खोर्सानी भयो है, यस्तै प्रकारले एक दुईवटा आइटमहरू चाहिँ लिएँ। मलाई यहाँको चिज भनेर अलिकति इन्ट्रेस्ट भयो र त्यस पछाडि अब हामी रवाना भयौँ यहाँदेखि final. Okay, fantastic guys.
Hello hello, nice.
Okay, ल जतासुकै डल्ले खोर्सानी है। ल अब हामी हल्का अगाडि बढ्यौँ, बाटो हुँदै हुँदै। ले बढ़िया से आबै छै।
हाँ, झकास
झकास भेलै ने सब आदमी के ले।
ऑनलाइन लाभ का ना तोरा।
ले ले बढ़िया भए गेलै। हे
आदि कता लटकली?
उकालो चढ्न गाइस अलिक गाह्रो हुन्छ हैन,
धेरै गाह्रो मरियो खोस्याङ खोस्याङ भएर।
तै पनि चढ्नु परेको छ।
नमस्ते झरना
मुटुमा ढुङ्गा राखी हाँस्नु परेको छ।
नमस्कार।
भ्रमण गर्नुभएकोमा धन्यवाद छ भनेर यहाँ बोर्ड लागेको छ। यतातिर फेरि रेस्टुरेन्टहरू टन्नै छन्। ए हाम्रो गाडी त यता ल्याएर राखेको छ। अल्टिमेट। ल यहाँको स्थिति यस्तै छ। हल्का यतातिर पनि एउटा बजार बनिसकेको रहेछ, राम्रो खालको। जतासुकै अहिले त राम्रो बजार व्यवस्थापन भएकोले गर्दाखेरि मनमोहक देखिन्छ, जतासुकै राम्रो छ। हस्, ल यो बाटो जान्छ धनकुटा, बसन्तपुर, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङसम्म यो बाटो जान्छ भने फेरि यो बाटो चाहिँ रिटर्न ब्याक धरानतर्फ भने यो नमस्ते झरनाको ठ्याक्कै अगाडिपट्टिको रोड हो। यसो हामी अलिकति अगाडिसम्म जाउँ भनेर यहाँको दृश्यहरूलाई क्याप्चर गर्दैछु म। हरियाली छ, साउन भदौको बेला, विशेष गरी भदौ पनि लागेको छैन, साउनको बेला हो। एकदम हरियाली छ, वारिपारी हरियो देखिन्छ। वरिपरि हरियाली, बिचमा यसरी बाटो देख्दाखेरि एकदमै रमाइलो लाग्छ। यो बाटो भएर अगाडि बढ्नु या पछाडि हुनु, जतै गए पनि रमाइलो छ। जस बाटो सफा छ, क्लियर छ, कहीँ जर्किन छैन, भत्किएको पनि छैन। त्यसैले अब यो अगाडि देखिएको नमस्ते झरनाको बस स्टप पार्किङ स्थल हो। त्यसैले म यो पार्किङ स्थलको भ्लगिङ गरिरहेछु। राम्रो छ, रमाइलो छ, एकदम रमाइलो लाग्दछ। र साथीहरू, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। र अहिले हामी माथि टपमा भेडेटारको टप सिनहरू पनि अलिकति देखिएको छ, तर त्यस्तो बजार त देखिँदैन। जे होस् यहाँबाट माथि डाँडा, त्यो नाम्चेको डाँडाहरू मजाले देखिन्छ, राम्रो छ, रमाइलो छ वातावरण। साथीहरू, अब हामी रिटर्न ब्याक हुँदैछौँ। अब नमस्ते झरनाको टुर प्याकेज पुरा गरेर हामी उकालोतर्फ लाग्दैछौँ, माथि भेडेटारतिर। बाटोमा अब विभिन्न गाडीहरू देखिन्छन् यताउता आउने जाने, अनि वरिपरि रमाइलो सिनहरू, हरियाली मजाले देखिन्छ। डाँडैभरि हरियाली छ। यो हरियाली एकदमै रमाइलो लाग्छ मलाई। अब सधैँभरि हामीले यो हरियाली देख्न सकिँदैन, यहाँनिर चाहिँ यस्तो पहाडको रमाइलो चाहिँ देख्न सकिँदैन। हामी त अब तराईवासी भइयो, तराईमा त अब यस्तो जङ्गल पनि छैन हाम्रो इटहरीतिर त। जे होस्, अब कहिलेकाहीँ आउँदा जाँदा भए पनि रमाइलो हुन्छ, रमाइलो गरिन्छ, मजा आउँछ त्यसरी हिँड्नु पाउँदाखेरि, आफ्नो परिवारको साथमा, नानी बच्चाहरूको साथमा। यसरी धेरै वर्षमा या 4 वर्षपछि हाम्रा छोराबुहारी पनि अस्ट्रेलियाबाट आएको हुनाले उनीहरूको साथमा यसरी घुम्न पाउँदा हामीलाई पनि एक प्रकारको गौरव लागेको छ। हामी गौरवान्वित छौँ। यस्तै यस्तै सधैँभरि गर्न पाइयोस्, घुम्न पाइयोस्, डुल्न पाइयोस्, नयाँ नयाँ ठाउँहरू हेर्न पाइयोस्। यो त के अब नयाँ ठाउँ भनौँ र, यो त हामीले देखिराखेकै ठाउँ हो, तर योभन्दा पृथक ठाउँहरू देख्न पाइयोस्, घुम्न पाइयोस्। अझ भविष्यमा भनौँ भने अस्ट्रेलियातिर पनि जान पाइयोस्, घुम्न पाइयोस् भन्ने अभिलाषा त छ। हेरौँ कहाँसम्म सफल हुन्छ, त्यो त भविष्यले नै बताउनेछ, हामीलाई त के थाहा अहिले यो कुराहरू त। ल भेडेटारमा अत्यधिक मतलब गाडीको चाप छ, धेरैभन्दा धेरै। उता बिहारबाट पनि धेरै गाडीहरू आउँदो रहेछन्, यता हाम्रो नेपालबाट त छँदैछन्। त्यसैले गर्दाखेरि एकदम यो सब्जी बजार भेडेटारको सब्जी बजार हो। भेडेटारको सब्जी बजार धेरै छ अहिले त, टन्नै छ। कुहिरो लागेको छ, पानी हल्का परेको कारणले गर्दाखेरि यहाँ धेरै जाडो जाडो जस्तो लागिरहेछ। यो अर्को गाडीमा आमामामामा भाइ
हामी पनि छौँ पछाडि। हाई भन्ने
भाइ भाइ पनि यहाँ रमाइलो गर्दै रहेछ। आमामामा यता अरू केटीहरूको यता रहेछ मस्त। अनु के छ नि, कस्तो भयो आजको? आज अनुले त नुहाउँदा पनि नुहाइन,
लुगा छुटेर हौ,
अरूले नुहाए, अरूले पनि नुहाइहाली।
लुगा छुटेर क्या
त्यही त। ल ल जे भयो अब भइगयो त। ल
गाडी
के हो ल भेडेटारको यो। अब हामी ओह्रालो झर्छौँ भन्दैछु, ओह्रालो झर्नै पर्यो। अब हामी यहाँबाट हिँड्न लागेका छौँ, अब यहाँ बस्ने उपाय छैन। यो चाहिँ थकाली किचन रहेछ, हाम्रो हस्पिटल यहाँ नजिकै छ यतापट्टि। यो हस्पिटल जाने रोड हो। हाम्रो गाडी यहाँ बस्यो र हामी अब यता भित्रतिर छिर्छौँ। भोक लागेको अवस्था नै ओहो
दाजु नमस्ते।
नमस्ते नमस्ते। लु मैले त यसो भिडियो पो खिच्नु थालेँ है अब।
सर नमस्कार सर, नमस्कार।
ल
हजुर।
अब हामी यहाँ खानाको लागि प्रिपेयर गर्दैछौँ।
नखाने अरे के छ?
यो चाहिँ धरान स्थित थकाली भान्साघर रहेछ। यो बीपी कोइराला हस्पिटलको नजिकै पर्छ र यहाँ खाना खानको लागि आज कुराकानी भयो र यहाँ खानाको लागि बसेका छौँ।
ओइ जान आउँछ जा त भनेर
अब यो धरान स्थित बीपी कोइराला हस्पिटलको छेउमा हाम्रो थकाली भान्साघर होइन, मा चाहिँ खानाको लागि धमाधम भइरहेछ।
टमाटरहरू बिग्रेको परेको बुढीको त तपाईँहरूलाई छ भने भेजलाई मात्रै।
अब म पनि खाँदैछु, खाना खाँदैछु, खानै पऱ्यो के गर्नु।
मैले एउटा स्पुन हालेको छु, स्पुन हजुर।
खाना त खानुपर्छ।
मलाई पनि
ल त साथीहरू, यो धरानको खानापछि अब हामीहरू इटरी वासस्थानको लागि फर्किँदैछौँ। नमस्ते झरनाको सम्पूर्ण कार्यक्रम सकेर त्यहाँको कार्यक्रम अन्त्य गरेर अब हामीहरू प्रस्थान गऱ्यौँ इटरीको लागि। र अब हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? अब धेरै कुरा नगरिकन हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब, सेयर, कमेन्ट शुद्ध गरिदिनुहोस् अनुरोध गर्छु। पूर्ण आशामा पनि छु र अनुरोध पनि गर्दछु, किनभने तपाईँहरूको एक लाइक र एक कमेन्टले गर्दाखेरि अर्को भिडियो बनाउन हामीलाई मद्दत मिल्नेछ। र यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरूको साथ आगामी दिनमा पनि हजुरहरूको सामु ल्याउन सकौँ, यही मेरो शुभकामना छ। हस् त आजलाई यति नै, धन्यवाद छ, बिदा भएँ, नमस्ते,